महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। भारतको कुशीनगरमा बन्धक बनाइएका 453 नेपालीको प्रहरीद्वारा उद्धार। पेट्रोलियम उत्पादनका लागि सम्झौताको गृह कार्य। नेकपाका संयोजक प्रचण्ड अस्पताल भर्ना। बजेट आर्थिक रूपमा बोझिलो रहेको कंग्रेसको प्रतिक्रिया। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई, कम्युनिस्टसँग काँध मिलाउँदा मिलाउँदै आफ्नै चाल बिर्सियौं। केपी शर्मा ओलीको स्पष्टोक्ति, अरू दलले साथ नदिँदा चुनावमा बाध्य भएर जानु पर्यो। डाक्टर धवल शमशेर राणाको समूह राप्रपाबाट बाहिरिँदै सामूहिक राजीनामाको ड्राफ्ट तयार। दुर्गा प्रसाईसँग सहकार्यको सम्भावना। क्यासिनो रोयल्टी दोब्बरसम्म वृद्धि। अछाममा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। सभामुख अर्यालको आग्रह, सरकारलाई घन्टी बजाएर खबरदारी गर्नुहोस्। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई, हिमालको संरक्षण विश्वकै साझा दायित्व हो। अर्थ मन्त्रालयको प्रष्टीकरण, सबै मूल्यका विद्युतीय सवारीमा कर लाग्छ। अमेरिकामा नेपाली नर्स ममता बेपत्ता भएको झन्डै 2 वर्षपछि नयाँ प्रमाण फेला, शव अझै फेला परेन। पार्टी छोडिसकेका अगरियालाई एमाले दियो पार्टी जागरण अभियानको जिम्मा। 50 युनिटभन्दा बढी विद्युत खपतमा लगाइएको कर फिर्ता लिन माग। थारू समुदायलाई भोट ब्याङ्क मात्र नबनाउन कंग्रेस नेता चौधरीको आग्रह। शरीरभित्र रहेको एन्टिबडीले शरीरलाई नै नचिनेर नसाको झिल्ली बिगार्ने रोग मल्टिपल स्क्लेरोसिस, 20देखि 40 वर्ष उमेर समूह उच्च जोखिममा। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेको भनाई, सुकुम्बासी गरिब र निमुखा विरोधी पार्टी अहिले सरकारमा छ। निर्वाचन परिणामलाई सुनामीको संज्ञा दिँदै माधव नेपालको भनाई, निर्वाचनको निष्पक्षतामाथि प्रश्न। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षको भनाई, महिला अधिकार र मानवाधिकार एक अर्काका परिपूरक। महिला अधिकारको कार्यान्वयन र पहुँच मुख्य चुनौती रहेको अध्यक्ष पराजुलीको भनाई। बजेटबारे पूर्व अर्थ राज्यमन्त्री राणाको भनाई, सरकारले दिने ऋण र पूर्वाधार खर्च बीच सन्तुलन मिलेन। रामकुमारी झाँक्रीको भनाई, 7%को आर्थिक वृद्धि लक्ष्य चुनौतीपूर्ण। मदिराको अन्तशुल्क दरमा वृद्धि, कुनमा कति बढ्यो आजको समाचारमा हेर्नुहोस्। शुभमन गिलको शानदार शतकको मद्दतमा गुजरात आइपिएलको फाइनलमा। दक्षिण अफ्रिकामा विदेशी नागरिक लक्षित हिंसाको त्रास, घानाद्वारा 300 नागरिकको उद्धार। लेबनानमा इजरायली आक्रमणबाट 19 जनाको मृत्यु, भग्नावशेषमा खोजी र उद्धार कार्य जारी। केन्याको एक विद्यालयमा भीषण आगलागी, मृतकको संख्या 16 पुग्यो। द्वन्द्व र असुरक्षाका कारण कङ्गोमा इबोला नियन्त्रण चुनौतीपूर्ण भएको विश्व स्वास्थ्य संगठनको भनाई। सेन्झाउ 21का 3 जना चिनिया अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा फिर्ता, अन्तरिक्षमा नयाँ कीर्तिमान कायम। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आठौँ राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा दिएको शुभकामना सन्देशमा उहाँले नेपालको संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गर्दै राज्यका सबै निकायमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहले बालविवाह, बोक्सी प्रथा, छाउपडी, दाइजो तथा तिलक लगायतका कुप्रथा तथा लैङ्गिक, घरेलु र डिजिटल हिंसाको अन्त्यका लागि कानुनी व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यक रहेको बताउनु भएको छ। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय र सरकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यक रहेकोमा उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्रीले आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेका महिलाहरूको सशक्तिकरण मार्फत आत्मनिर्भर र समृद्ध समाज निर्माण गर्नुपर्नेमा जोड दिँदै महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, शोषण र भेदभाव अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको सन्देशमा उल्लेख गर्नुभएको छ। यसै अवसरमा जारी शुभकामना सन्देशमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले महिला अधिकारको संरक्षण, लैङ्गिक समानता र सामाजिक रूपान्तरणका लागि राज्य, समुदाय र नागरिक समाजबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ।
भारतको उत्तर प्रदेशको कुशीनगरमा बन्धक बनाएर राखिएका 453 नेपालीको उद्धार गरिएको छ। भारतीय प्रहरीको सहयोगमा रूपन्देही प्रहरीले शुक्रबार उद्धार गरेर शनिबार नेपाल ल्याएको। गैराती भारतीय प्रहरीको सहयोगमा लुम्बिनी प्रदेश प्रहरी र रूपन्देही प्रहरीको टोलीले कुशीनगरबाटै उद्धार गरेको हो। आकर्षक जागिर र राम्रो कमाई हुने प्रलोभन देखाएर नेपालीहरूकै एक गिरोहले नेपालका विभिन्न जिल्लाका युवतीहरूलाई कुशीनगर पुर्याएर बन्धक बनाइरहेको सूचना पाएपछि लुम्बिनी प्रदेश र रूपन्देही प्रहरीले अपरेसन सुरु गरेको थियो। नेपाल प्रहरीको अपरेसनलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि महत्त्वपूर्ण सहयोग गरेका थिए। बन्धक बनाउने गिरोहले नेपालबाट आकर्षक जागिरको प्रलोभन देखाएर सुनौली हुँदै कुशीनगर पुर्याउने र त्यहाँ प्रति व्यक्ति 7,000 भारतीय रुपियाँदेखि 1 लाख रुपियाँसम्म रकम असुलेर सदस्यता विस्तार गर्दै नेटवर्किङ व्यवसायको शैलीमा सदस्यता विस्तार गर्दै लैजाने गरेका थिए। कुशीनगरमा लुम्बिनी प्रदेश, कोशी र सुदूरपश्चिम प्रदेशका गरी कम्तीमा 1000 युवा युवतीलाई लगेर बन्धक बनाइएको सूचना प्राप्त गरेको रूपन्देही प्रहरी प्रमुख जनकबहादुर साईले बताउनु भएको छ। त्यही सूचनाका आधारमा पिछा गरेर बन्धक बनाएर राखिएको स्थल पत्ता लागेपछि भारतीय प्रहरीको सहयोगमा उद्धार गरिएको हो। उहाँले भन्नुभयो, यसबारे थप अनुसन्धान भइरहेको छ। कुशीनगरमा बन्धक बनाएर फिरौती रकम समेत माग गरिएको भन्दै पीडितका आफन्तले इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएका थिए। प्रहरीले त्यही उजुरीका आधारमा अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तवले बताउनु भएको छ। 4 दिनको निरन्तर प्रयासपछि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र भारतीय प्रहरीको सहयोगमा पीडितको उद्धार गर्न सफल भएका छौँ। उहाँले भन्नुभयो, नेपालका विभिन्न जिल्लाबाट त्यहाँ पुर्याएर प्रति सदस्य 1 लाख भारतीय रुपियाँ शुल्क लिएर सदस्यता विस्तार गर्ने र सदस्य बन्न नसक्नेहरूको परिवारलाई धम्काएर रकम असुलीको प्रयास गर्ने गरेको देखिएको छ। जागिरको प्रलोभनमा त्यहाँ पुर्याइएका युवा युवतीलाई एक समूहले तालिम दिने र अर्को समूहले सदस्यता शुल्क लिएर सदस्य विस्तारमा लगाउने गरेको उहाँले बताउनु भएको छ। प्रहरीले अहिले बन्धक बनाउने र पीडित सबैलाई 8वटा भारतीय बस मार्फत नेपाल ल्याएको छ। सबैलाई जिल्ला प्रहरी कार्यालय भैरवामा राखिएको छ। तीमध्ये बन्धक बनाउनेको मुख्य गिरोह पहिचान गरेपछि बन्धक बनाइएकाहरूलाई परिवारको जिम्मा लगाएर थप अनुसन्धान सुरु गर्ने प्रहरीले जनाएको छ। खानी तथा भूगर्भ विभागले पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य गरेको छ। विभागले व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वे बीच थप सम्झौताका लागि आन्तरिक तयारी गरेको छ। पेट्रोलियम पदार्थका आन्तरिक उत्पादनका लागि चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखको भैरवी गाउँपालिका 9 जलजलीमा रहेको पहिलो चरणको ड्रिलिङ अन्वेषण कार्य लगायत सकिएको जनाएको छ। पेट्रोलियम पदार्थको ड्रिलिङ र अन्वेषण कार्यहरू सम्पन्न गरेको विभागले व्यावसायिक उत्पादन सुरु गर्न उक्त सम्झौताका लागि आवश्यक सहयोग प्राप्त गर्न सरकारसँग समन्वयन गरेको छ। विभागले चीनको प्राविधिक टोलीसँगको सहकार्यमा हालै म्याग्नेटो ट्युनिक सर्वे र जियोकेमिकल स्याम्पलिङ सर्वे सम्पन्न गरेको पेट्रोलियम अन्वेषण परियोजनाका निमित्त प्रमुख धर्मराज खड्काले जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थ उत्पादन तथा भण्डारण परिणामको अध्ययनका लागि गरिएको नमुना परीक्षणले समेत पेट्रोल र प्राकृतिक ग्यासको सम्भावनालाई पुष्टि गरेको जनाइएको छ। परियोजनाको सफल कार्यान्वयन हुन नसके पेट्रोल र प्राकृतिक ग्यासको आयातमा खर्च भइरहेको ठूलो रकम कटौती गर्न सकिने बताइएको छ। यसले आयात प्रतिस्थापनका साथै मुलुकको आर्थिक विकासमा सहयोग पुग्नेछ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना हुनुभएको छ। प्रचण्डको सचिवालयका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई बिहान मेडिसिटी अस्पताल पुर्याइएको थियो। अस्पतालमा जाँच गरेपछि चिकित्सकले निमोनियाको शङ्का गरेका छन्। चिकित्सकको सल्लाहमा मेडिसिटीमै भर्ना गरिएको मुख्य स्वकीय सचिव गोविन्द आचार्यले बताउनु भएको छ। प्रचण्ड अस्वस्थ भएका कारण शुक्रबार गणतन्त्र दिवसको समारोहमा पनि सहभागी हुनुभएको थिएन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट आर्थिक रूपमा बोझिलो भएको टिप्पणी गरेको छ। कङ्ग्रेसले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेट प्रस्तुत गरेको 24 घण्टा पुग्नै लाग्दा पार्टीको धारणा सार्वजनिक गरेर सरकारले जहाँ भोट त्यहीँ बजेटको नीति लिएको टिप्पणी गरेको हो। समग्रमा यो बजेट आर्थिक रूपमा बोझिलो छ, तर मृदु भाषामा कमजोरी लुकाइएको छ। प्रवक्ता देवराज चालिसाले सामाजिक सञ्जाल फेसबुक मार्फत भन्नुभएको छ, बजेटले जहाँ भोट त्यहीँ बजेटको नीति लिएको छ। सामाजिक सञ्जालबाट उदाएको सरकारले सामाजिक सञ्जाललाई नै सुखीपो गर्ने गरेर बजेट ल्याएको कङ्ग्रेसको भनाइ छ। डिजिटल प्लेटफर्मबाट उदाएको सरकारले डिजिटल प्लेटफर्मलाई नै खुसी पार्ने गरी बजेट ल्याएको छ। चालिसाले भन्नुभएको छ, वितरणमुखी बजेटका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई छ। बाचापत्र 100 बुँदे 19 बुँदे यी त प्रचारका न्यारेटिभ नै रहे, प्रचार गर्ने डिजिटल संसार त खुसी नै छन्। सरकारले प्रस्तुत गरेको बजेटमा चालु खर्च उच्च र पुँजीगत खर्च न्यून रहेको कङ्ग्रेसको भनाइ छ।
नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले कम्युनिस्टहरूसँग काँधमा काँध मिलाउँदै हिँडेका कारण पार्टीले आफ्नो चाल बिर्सनु परेको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार भातृ संगठन नेपाल थारू संघको प्रथम महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। सत्ता प्राप्त गर्नका निम्ति सुरु गरिएको यात्राले कहिले एमालेको चालमा ढल्किन पुग्यौं, कहिले माओवादीको चालमा हामीहरू मिसिन पुग्यौं। आङदेम्बेले भन्नुभयो, यी दुवैको चालमा मिसिँदा हामीले हाम्रो चाल बिर्स्यौं। पार्टीले आफ्नो चाल खोज्न भातृ संगठनहरूको अधिवेशन सुरु गरिएको उहाँको भनाइ थियो। अब हाम्रो चाल खोज्नका निम्ति सुरु गरिएको यो अधिवेशन हो, आङदेम्बेले भन्नुभयो, जसले संस्थागत रूपमा हामीहरूलाई आफ्नो चालमा फर्काउनका निम्ति हामीहरू यहाँ उभिएका छौँ। आङदेम्बेले थारू सङ्घको महाधिवेशन कङ्ग्रेसको सङ्कल्पको शङ्खघोष भएको जिकिर गर्नुभएको छ। यो महाधिवेशन नेपाली कङ्ग्रेसको सङ्कल्पको शङ्खघोष पनि हो। उहाँले भन्नुभयो, हामी हिमाल, पहाड र तराई मधेसका सबै नेपालीलाई एकताको सूत्रमा बाँध्नेछौँ। कङ्ग्रेसले टोपी लगाउनेदेखि धोती लगाउनेसम्म, बक्खु लगाउनेदेखि कछाड लगाउनेसम्म भाषा, वेशभूषा, संस्कृति र भूगोलका विविधताबीच राष्ट्रिय एकता, आपसी सद्भाव र सहकार्यको भावना बलियो बनाउने उहाँको भनाइ थियो। लोकतान्त्रिक मूल्य र मान्यतामा संसदको गरिमा केवल सङ्ख्याले मात्र निर्धारण नहुने नेता आङदेम्बेको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दलहरूलाई सिद्ध्याउने षड्यन्त्र जारी रहेको बताउनु भएको छ। शुक्रबार अन्तर्पार्टी निर्देशन 2 जारी गर्दै ओलीले लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका दलहरूलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको सन्देश पठाउनु भएको छ। नयाँ र पुरानोको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनैतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ, ओलीले अन्तर्पार्टी निर्देशनमा उल्लेख गर्नुभएको छ। 23 र 24 भदौको घटनापछि प्रतिगमनतर्फ बढेको मुलुकलाई लयमा फर्काउन एमाले प्रतिनिधि सभा पुनर्स्थापना एजेन्डा अगाडि बढाएको ओलीले बताउनु भएको छ। तर अरू दलहरूले साथ नदिएकाले चुनावमा बाध्य भएर भाग लिनु परेको प्रश्नोक्ति दिनुभएको छ। प्रतिगमनतर्फ अग्रसर भएको मुलुकलाई संविधान र लोकतन्त्रको बाटोमा फर्काउनका लागि प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने हाम्रो विश्लेषणलाई नेपालका अन्य लोकतान्त्रिक दलहरूले साथ नदिएका कारण हाम्रो पार्टी समेत निर्वाचनमा जानु परेको थियो, ओलीले लेख्नु भएको छ। अरू दलले साथ नदिँदा भाग लिनु परेको चुनावमा एमाले जित्न नसकेको ओलीको भनाइ थियो। निर्वाचनको परिणाम हाम्रो पार्टीको पक्षमा रहेन, नेपालका प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा समेत रहेन। ओलीले निर्वाचनको प्रक्रियामा समेत शङ्का गर्नुभएको छ। यद्यपि त्यसबारे छुट्टै समीक्षा प्रतिवेदन ल्याउने पनि उहाँले उल्लेख गर्नुभएको छ। यो निर्वाचन अघिपछिको निर्वाचन जस्तो रहेन, यसको परिणाम पनि स्वाभाविक छैन, अन्तर्पार्टी निर्देशनमा भन्नुभएको छ। यस सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण बाहिर ल्याउने नै छ। आफूलाई राजावादी शक्ति बताउने राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनको डिलमा पुगेको छ। विभिन्न विषयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग असहमति राख्दै महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको समूह पार्टीबाट बाहिरिने अन्तिम तयारीमा जुटेको छ। राप्रपाभित्र लामो समयदेखि दुई लाइनको अन्तरसङ्घर्ष चल्दै आएको थियो। संस्थापन इतर समूहको नेतृत्व राणाले गर्दै आउनुभएको थियो। यही अन्तरसङ्घर्षको अन्तत दुःखद पट्टाक्षेप हुन लागेको आगामी जेठ 18 गते होटल येल्लो प्यागोडामा पत्रकार सम्मेलन गरी सामूहिक राजीनामा घोषणा गर्ने तयारी नेताहरूले गरेका छन्। सामूहिक राजीनामाको ड्राफ्ट पनि तयार भइसकेको छ। राणा समूहले पार्टी सञ्चालनमा नेतृत्वले चरम स्वेच्छाचारिता प्रदर्शन गर्दै आएको तथा पार्टीको आधारभूत मान्यता र एजेन्डाबाट विचलित बनेको आरोप लगाएको छ। राजीनामाको मस्यौदामा भनिएको छ, जुन मान्यता र उद्देश्य लिएर राप्रपाको स्थापना भएको थियो ती सबै नामेट पार्ने मनोवृत्ति नेतृत्वको देखियो। राजसंस्था पुनर्स्थापनाका आन्दोलनहरू तुहाउन मूल अगुवा नै अग्रसर भए। संसदमा सैद्धान्तिक राजसंस्थाको पक्षमा एउटा पनि प्रस्ताव दर्ता भएन। एकता महाधिवेशनले पार्टीमा नयाँ ऊर्जा र सम्भावनाका ढोकाहरू खोलेको तर मूल नेतृत्वका कारण सबै सम्भावनाहरू क्षीण हुँदै गएको मस्यौदामा उल्लेख छ। पार्टीको वैचारिक मान्यता र आधारलाई लत्याएर पार्टीको मूल नेतृत्वले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुधार गर्न प्रचण्ड सरकारको चुनावी सामना कार्यक्रमको समर्थन गरेको आरोप पनि लगाइएको छ। सैद्धान्तिक राजसंस्था पुनर्स्थापना गर्ने लक्ष्य लिएको पार्टीले मूल नेतृत्व गणतन्त्र सुधारको पक्षमा किन अग्रसर भयो? सामूहिक राजीनामा पत्रको मस्यौदामा भनिएको छ, पार्टीको मूल लाइन र महाधिवेशनको निर्णय विपरीत जानुपर्ने के बाध्यता थियो? नेतृत्वको कार्यशैली र अकर्मण्यताकै कारण प्रतिनिधि सभा निर्वाचन 2082मा राप्रपाका अधिकांश उम्मेद्वारहरूको जमानत जफत भएको दावी संस्थापन इतर पक्षले गरेको छ। केन्द्रीय कार्यसमिति, कार्यसम्पादन समिति लगायतका बैठक मार्फत पटक पटक सचिनका लागि दबाब दिँदा पनि कुनै सुनवाई नभएको गुनासो गरिएको छ। संस्थापन इतरका नेताले सामूहिक राजीनामा पत्रको मस्यौदा तल्लो तहसम्म पुर्याइने र जिल्ला जिल्लाबाट एकैचोटि राजीनामा।
घोषणा हुने बताएका छन्। सामूहिक राजीनामा दिनेहरू राणाको नेतृत्वमा सङ्गठित हुनेछन्। यो समूहले छरिएर रहेका सबै राजावादीलाई समेटेर एउटा बलियो शक्ति निर्माण गर्ने उद्देश्य बोकेको छ। महामन्त्री डाक्टर राणाले केही समयदेखि राजावादी अभियन्ता दुर्गा प्रसाईसँग छलफल गरिरहनु भएको छ। छलफल सकारात्मक रहेको र प्रसाईसँग सहकार्यको प्रबल सम्भावना रहेको दावी गरिएको छ। संस्था पनि इतर पक्षका नेताको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कममा प्रकाशित समाचारमा भनिएको छ, राजसंस्थाको मुद्दा बोकेर हिँडिरहेका सबै शक्ति र समूहहरू अब राप्रपाको नेतृत्वमा गोलबन्द हुनेछन्। चाँडै नै नयाँ पार्टी वा अभियानको घोषणा हुन्छ। राणा समूहले भन्दा बढीभन्दा बढी केन्द्रीय सदस्यलाई सँगै लैजान प्रयास गरिरहेको छ। यद्यपि यसअघि राणाले बोलाएको गुट बैठकमा उपस्थिति जनाएका थुप्रै नेताहरूले पार्टी परित्याग गर्ने विषयमा निर्णय दिइसकेका छैनन्। पूर्व अध्यक्ष द्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी राप्रपामै रहने बताइएको छ। यसअघि नै राप्रपा परित्याग गरिसक्नुभएका रविन्द्र मिश्र पनि तत्कालै राणासँग नजोडिने बुझिएको छ। राणा समूहका एक नेताले अहिलेसम्म 50-60 जना केन्द्रीय सदस्यहरू सामूहिक राजीनामा दिन तयार रहेको दावी गरेका छन्। सरकारले आर्थिक विधेयक मार्फत क्यासिनो रोयल्टी वृद्धि गरेको छ। चालु आर्थिक वर्षको विधेयकमा नेपालमा रहेका क्यासिनो सञ्चालन गर्न इजाजत प्राप्त व्यक्ति वा संस्थाले क्यासिनो सञ्चालन गरे बापत वार्षिक 5 करोड रुपियाँ रोयल्टी तिर्नुपर्ने प्रावधान रहेकोमा अब यो रोयल्टी 5 करोड 50 लाख पुर्याइएको छ। अर्कोतर्फ आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र खेलाइने खेलका लागि वार्षिक 1 करोड 50 लाख रोयल्टी तिरे हुनेमा अब वृद्धि गरी 3 करोड पुर्याइएको छ। गत 23 र 24 भदौको जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका क्यासिनो व्यवसायलाई सञ्चालन नभएको अवधिको रोयल्टी तथा नवीकरण छुट दिएको छ। अछाममा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। दार्चुलाबाट जुम्लातर्फ जाँदै गरेको सल्लोक आश्रम जनकपुरको बा प्र 01 027 6 2277 नम्बरको जीप शुक्रबार मध्य पहाडी लोकमार्ग अन्तर्गत पञ्चदेवल विनायक नगरपालिका 4मा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर घाइते भएका 2 जनाको सुर्खेत प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको सुदूरपश्चिम प्रादेशिक ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक सीताराम विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा घाइते भएका मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका 41 वर्षीय नवीन तुलाधर र बर्दियाको बाँसगढी नगरपालिका 5का 45 वर्षीय रामप्रकाश थारूको उपचारको क्रममा मृत्यु भएको हो। उनीहरू दुवैको शनिबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मध्ये चालक सहितको अवस्था पनि गम्भीर छ। चालक बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 5 निवासी 28 वर्षीय राजेन्द्र भीमराज चट्टान गुप्ता र सिराको कल्याणपुर नगरपालिका 10का 27 वर्षीय सन्तकुमार शाहको अवस्था गम्भीर रहेको छ। उनीहरूको पनि सुर्खेतमै उपचार भइरहेको छ। घाइते भएका स्याङ्जाको फेदीखोला नगरपालिका 4का अर्जुन कुमार पौडेलको अवस्था भने मध्यम रहेको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 200 मिटर तल खसेको छ। दुर्घटनाको कारण भने खुल्न नसकेको प्रहरीले जनाएको छ। सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्ध, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ भएको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह गर्नुभयो। उहाँले कानुन निर्माण प्रक्रियामा सुझाव दिन र सरकारका कमजोरीप्रति समयमै सचेत गराउन आग्रह गर्नुभयो। सभामुख अर्यालले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य वर्तमान पुस्ताले नै पूरा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। विदेशिएका नेपाली युवालाई स्वदेश फर्काउने अवस्था निर्माण गर्नुपर्ने तथा नेपालमा बस्न र लगानी गर्न उपयुक्त राष्ट्रका रूपमा विकास गर्नुपर्नेमा उहाँको जोड थियो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले हिमालय क्षेत्रको संरक्षण नेपालको मात्र नभई विश्वकै साझा दायित्व भएको बताउनु भएको छ। एमएमएस एभरेस्ट टुरिज्म अवार्ड 2026लाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तनका कारण हिमाल, हिमनदी र पारिस्थितिकीय प्रणालीमा परिरहेको असरप्रति चिन्ता व्यक्त गर्दै यसको संरक्षणमा विश्वव्यापी सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको छ। पूर्व राष्ट्रपति यादवले नेपालको भौगोलिक विविधता र सामाजिक एकताको चर्चा गर्दै तराई, पहाड र हिमालको विशिष्ट योगदानले नै राष्ट्रिय पहिचान मजबुत बनेको उल्लेख गर्नुभयो। तराईलाई कृषि र आध्यात्मको केन्द्र र पहाडलाई दृढता र संस्कृतिको धरोहर तथा हिमाली क्षेत्रलाई नेपालको गौरवका रूपमा चित्रण गर्दै उहाँले विविधता नै नेपालको शक्ति भएको बताउनु भएको छ। अर्थ मन्त्रालयले बजेटको नयाँ व्यवस्थाले सबै विद्युतीय सवारीको आयातमा कर लाग्ने स्पष्ट गरेको छ। अर्थमन्त्रीको सचिवालयले एक स्पष्टीकरण सार्वजनिक गर्दै 20देखि 30 लाख कारोबार मूल्य भएका विद्युतीय सवारीमा 20% भन्सार र 20% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने व्यवस्था गरिएको जनाएको छ। यस वर्ष आर्थिक विधेयकले भन्सार ऐन सम्बन्धी प्रावधान संशोधन गर्दै सबै प्रकारका विद्युतीय सवारीमा समान 20% भन्सार महसुल लगाउने व्यवस्था गरेको छ। यसबाहेक सरकारले यस वर्षदेखि स्वच्छ पूर्वाधार लगानी शुल्कको व्यवस्था गरेको छ। अन्तशुल्क हटाएर नयाँ शीर्षकको शुल्क लगाउने घोषणा बजेटमा गरिएको छ। यसअघि मोटरको पिक our क्षमताका आधारमा अन्तशुल्क लाग्ने गरेकोमा अब मूल्यका आधारमा शुल्क लिइने भएको छ, जुन 20 लाखसम्मको सवारीमा 2.50% र 50 लाखभन्दा माथिको सवारीमा 130%सम्म लाग्ने प्रावधान राखिएको छ। अमेरिकाको भर्जिनिया स्थित मनासास पार्कबाट नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता भएको झण्डै 2 वर्षपछि यस प्रकरणमा नयाँ फरेन्सिक प्रमाण फेला परेको छ। सन् 2024को जुलाई अगस्त महिनामा आफ्नो घरबाट रहस्यमय रूपमा बेपत्ता भएकी 28 वर्षीय ममताको खोजी र अनुसन्धानका क्रममा एउटा आराबाट मानव कपाल र रौँका टुक्राहरू फेला परेका छन्। भर्जिनियाको फरेन्सिक विज्ञान विभागका अनुसन्धानकर्ताले बरामद गरेको यी प्रमाणहरूलाई अहिले राज्यका अधिकारीहरूले थप परीक्षण गरिरहेका छन्। फक्स 5ले प्राप्त गरेको अदालतको नयाँ दस्तावेज अनुसार फरेन्सिक अनुसन्धानकर्ताले उक्त आराबाट सङ्कलन गरिएका प्रमाणहरूको विस्तृत विश्लेषण गरेका छन्। वैज्ञानिकहरूले परीक्षण गरेका सामग्रीहरूमा 3वटा कपाल, 13वटा कपालका टुक्रा, केही रेसा र फोहोरका कणहरू रहेका छन्। अनुसन्धानकर्ताले सुरुमा यी प्रमाणहरूको भिजुअल परीक्षण गर्नुका साथै स्टोरियो माइक्रोस्कोपी प्रविधिको प्रयोग गरेका थिए र त्यसपछि थप फरेन्सिक विश्लेषण अगाडि बढाएका छन्। अदालतको अभिलेख अनुसार आरामा फेला परेका 3वटा मानव कपाल न्युक्लियर डिएनए परीक्षणका लागि उपयुक्त हुन सक्ने देखिएको छ। ती कपाललाई थप विस्तृत परीक्षणका लागि फरेन्सिक बायोलोजी सेक्सनमा पठाइएको छ। यद्यपि त्यहाँ भेटिएका अन्य 13वटा कपालका टुक्रा भने न्युक्लियर डिएनए परीक्षणका लागि उपयुक्त नभएको फरेन्सिक अधिकारीहरूले बताएका छन्। आराबाट बरामद गरिएका ती कपालहरू अहिले राज्यको सेन्ट्रल ल्याबोरेटोरीमा थप डिएनए विश्लेषणको प्रक्रियामा रहेको छ। यस बहुचर्चित प्रकरणमा ममताका श्रीमान नरेश भट्टमाथि कानुनी कारबाहीको प्रक्रिया जारी छ। उनलाई श्रीमतीको हत्या गरेको र शव लुकाएको अभियोगमा पक्राउ गरी हिरासतमा राखिएको छ। अभियोजकहरूले नरेशले नै ममताको हत्या गरेको दावी गरे पनि हालसम्म ममताको शव भने फेला पर्न सकेको छैन। सन् 2024मा ममता बेपत्ता भएदेखि नै अमेरिकी प्रहरी र फरेन्सिक टोलीले यसको अनुसन्धान गरिरहेको छ। अहिले फेला पारेको नयाँ प्रमाणले सरकारी वकिल र अनुसन्धानकर्तालाई नरेश भट्ट विरुद्धको मुद्दा अझ बलियो बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। डिएनए परीक्षणको रिपोर्ट आएसँगै यस रहस्यमय घटनाबारे थप तथ्यहरू बाहिर आउने अनुमान गरिएको छ। केही नेताहरूको जिम्मेवारी हेरफेर सहित जारी नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा पार्टी छोडिसकेका उमाशङ्कर अगरियालाई पनि कार्यविभाजन गरिएको छ। केन्द्रीय सदस्य अगरियालाई धनुषामा मिसन पार्टी जागरण अभियान चलाउने जिम्मेवारी दिएको छ। नेपाली बडानुक्रम अनुसार अन्तर पार्टी निर्देशनको 42 नम्बरमा नाम रहेका अगरियाले केही दिन अगाडि नै एमाले परित्याग गरिसकेका छन्। 2079 सालको चुनावमा धनुषा 2को टिकट दिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका थिए, तर त्यो चुनाव अगरियाले जित्न सकेनन्। गत 21 फागुनको चुनावमा पनि उनी उम्मेद्वार भएका थिए। यो चुनाव पनि जित्न नसकेपछि अगरियाले साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको जानकारी फेसबुकबाट दिएका थिए। तर शुक्रबार जारी एमालेको अन्तर्पार्टी निर्देशनमा उनलाई पार्टी जागरण अभियान चलाउने जिम्मेवारी दिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अवृद्धि कर भ्याटको निर्णय फिर्ता लिन माग गर्नुभएको छ। सरकारले शुक्रबार प्रस्तुत गरेको बजेटमा 50 युनिटभन्दा धेरै विद्युत खपत गर्ने उपभोक्तालाई 5% कर लगाउने उल्लेख गरेको छ। घिसिङले सामाजिक सञ्जालमा वक्तव्य जारी गर्दै उक्त निर्णय आम उपभोक्ताको हित, ऊर्जा रूपान्तरणको लक्ष्य तथा स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेकाले फिर्ता लिन माग गर्नुभएको छ। उहाँले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने अधिकांश सामान्य घरायसी उपभोक्ता रहेको उल्लेख गर्दै नयाँ करले लाखौं परिवारको मासिक खर्च बढाउने र भान्सा अझ महँगो बन्ने दावी गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता तेजुलाल चौधरीले थारू समुदायलाई राजनीतिक दलले केवल भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सानेपामा आयोजित नेपाल थारू सङ्घको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै नेता चौधरीले थारू समुदायको मुद्दा र प्रतिनिधित्वको सवालमा कङ्ग्रेस गम्भीर नभएको आरोप लगाउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका नेता चौधरीले देशमा 7वटा प्रदेश रहँदा पनि थारूहरूको बाहुल्यता रहेको क्षेत्रमा समेत उचित प्रतिनिधित्व नगराइएकोमा आपत्ति जनाउनुभयो। मध्य प्रदेशमा जनसङ्ख्या कम भए पनि थारूहरूले लडेर मन्त्री पद लिएको उदाहरण दिँदै उहाँले अन्य प्रदेशमा पार्टीले थारू समुदायलाई उपेक्षा गरेको बताउनुभयो। संविधान कानुनको सन्दर्भमा बोल्दै नेता चौधरीले 2072 सालमा संविधान घोषणा भएको लामो समय बितिसक्दा पनि निजामती सेवा ऐनमा थारू समुदायका लागि आरक्षणको व्यवस्था सुनिश्चित हुन नसकेको उल्लेख गर्नुभयो।
थारूहरूले आफ्ना हक हितका लागि पटक पटक कानुनी र राजनैतिक लडाईँ लड्नु परेको तर पार्टीका अन्य नेताहरूले यसमा साथ नदिएको बताउनुभयो। नेपालमा पहिलो पटक विश्व मल्टिपल स्क्लेरोसिस दिवस मनाइएको छ। शरीरभित्र रहेको एन्टिबडीले शरीरलाई नै नचिनेर नसाको झिल्ली बिगार्ने रोगलाई मल्टिपल स्क्लेरोसिस भनिन्छ। नेपालमा पहिलो पटक विश्व मल्टिपल स्क्लेरोसिस दिवस मनाइएको हो। ललितपुरमा मल्टिपल स्क्लेरोसिस सोसाइटी नेपाल र अल्का अस्पतालको संयुक्त प्रयासमा यो दिवस मनाइएको हो। यो दिवस संसारभर मे 30 मा मनाउने गरिन्छ। विश्वभर 8 करोडभन्दा बढी मानिस यस रोगबाट प्रभावित भएको अनुमान छ। नेपालमा बिरामीको यकिन तथ्याङ्क छैन। विशेषज्ञहरूका अनुसार नेपालमा रोग 20 देखि 40 वर्षका उमेर समूहमा बढी देखिएको छ। पुरुषको तुलनामा महिलाहरू यसबाट बढी प्रभावित हुने गरेको पाइएको छ। उमेरको हिसाबले यो 8 वर्षका बालकदेखि 80 वर्षका वृद्धसम्मलाई हुन सक्ने क्लिनिकल तथ्याङ्कहरू पाइन्छ। यसै अवसरमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अल्का अस्पतालका नशा रोग विशेषज्ञ डाक्टर अविनाश चन्दले मल्टिपल स्क्लेरोसिस भएका व्यक्तिको नसाका विभिन्न स्थानमा घाउ देखा पर्ने बताउनुभयो। रोगले विशेष गरी मस्तिष्क र मेरुदण्डमा असर पुर्याउने डाक्टर चन्दले बताउनुभयो। यो रोग रोग प्रतिरोधात्मक क्षमता कम भएका र वंशाणुगत कारणले हुने गरेको पाइएको छ। यो के कारणले हुन्छ भन्ने यकिन साथ भन्न नसके पनि विभिन्न अध्ययनले भिटामिन डीको कमी हुँदा र धेरै पटक भाइरल सङ्क्रमण भएका व्यक्तिहरूमा मल्टिपल स्क्लेरोसिसको समस्या देखिने गरेको बताउनु भएको छ। साथै धेरै चिसो स्थानमा बसोबास गर्नेहरूमा पनि मल्टिपल स्क्लेरोसिस हुने गरेको पाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले सुकुम्बासी, गरिब र निमुखाको विरोधी पार्टी अहिले सरकारमा रहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला सङ्गठन एकता राष्ट्रिय भेलामा उहाँले वर्तमान सरकार गरिब, सुकुम्बासी र निमुखा वर्गको विरुद्धमा रहेको आरोप लगाउनु भएको छ। उहाँले वर्तमान सरकार नै षड्यन्त्रको परिणामबाट बनेको दावी गर्नुभयो। 2082 साल भदौ 23-24 भएको जेनजी आन्दोलन योजनाबद्ध षड्यन्त्रको परिणाम भएको दावी गर्दै कम्युनिस्ट शक्तिहरूलाई पुनः सङ्घर्षका लागि तयार हुन आह्वान गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामप्रति आशंका व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला सङ्गठनको एकता राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले आशंका व्यक्त गर्नुभएको। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 नजिकको सिटलाई सुनामीको संज्ञा दिनुभयो। यसको पछाडिका कारणहरू अहिले खोजी भइरहेको उहाँको भनाइ थियो। गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा सेनाको भूमिका कस्तो रह्यो, सरकारको भूमिका कस्तो रह्यो, निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुराहरू एक दिन स्पष्ट हुने उहाँको विश्वास छ। निर्वाचनका दौरान सेना, सरकार र निर्वाचन आयोगको भूमिकाका साथै मतपत्रको अवस्थाका विषयमा प्रश्नहरू उठिरहेको उहाँको दावी थियो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले महिला अधिकार र मानवाधिकार एकअर्काका परिपूरक भएको बताउनु भएको छ। शनिबार महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। महिला अधिकारको सम्मान र सफल कार्यान्वयन बिना समग्र मानव अधिकारको अवस्था सबल बन्न नसक्ने उहाँको भनाइ थियो। त्यस्तै राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले संविधानले महिला अधिकारको सुनिश्चितता गरे पनि प्रभावकारी कार्यान्वयन र पहुँचमा अझै चुनौती रहेको बताउनु भएको छ। पूर्व अर्थ राज्यमन्त्री एवं नेपाली कङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले सरकारको आगामी आर्थिक वर्षको बजेटमा अत्याधिक महत्त्वाकांक्षी भएको टिप्पणी गर्नुभएको छ। बजेट वक्तव्यपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको। उहाँले आगामी आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षको संशोधित बजेटभन्दा करिब 25% वृद्धि गरिएको बताउनु भएको छ। उहाँले बजेटमा ऋण र पूर्वाधार खर्चबीच सन्तुलन नमिलेको बताउनु भएको छ। सरकारले ठूलो परिणाममा आन्तरिक तथा वैदेशिक ऋण उठाउने लक्ष्य राखे पनि त्यसअनुसार पूर्वाधार क्षेत्रमा पर्याप्त बजेट विनियोजन नगरिएको उहाँको टिप्पणी थियो। सरकारले आगामी आर्थिक वर्षमा 6 खर्ब 57 अर्ब रुपियाँ ऋण लिने भनेको छ भने पूर्वाधार विकासमा 4 खर्ब 31 अर्ब रुपियाँ विनियोजन गरिएको छ। पूर्व अर्थ राज्यमन्त्री राणाले ऋण उत्पादक क्षेत्रमा खर्च नभए भविष्यमा ऋण तिर्न थप समस्या सिर्जना हुने चेतावनी दिनुभएको छ। नेकपा एमालेकी नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले सरकारद्वारा प्रस्तुत बजेटले पुरानै ठूला आयोजना र कार्यक्रमहरूलाई निरन्तरता दिएको दावी गर्नुभएको छ। बजेटमाथि आफ्नो धारणा राख्दै उहाँले निजी क्षेत्रको प्रवर्धन र वैदेशिक लगानी आकर्षणका लागि गरिएका केही व्यवस्था सकारात्मक भए पनि कानुन र लक्ष्य प्राप्तिको पक्ष चुनौतीपूर्ण रहेको बताउनु भएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्न पुराना करका दायित्व, जरिवाना र ब्याज मिना गर्ने जस्ता ल्याइएका स्किमहरू सकारात्मक रहेको उल्लेख गर्नुभयो। विशेष गरी तयारी वस्तुको तुलनामा कच्चा पदार्थको भन्सार दर एक तह कम गर्ने निर्णयले स्वदेशी उद्योगलाई राहत पुग्ने उहाँको भनाइ छ। त्यस्तै वैदेशिक प्रत्यक्ष लगानी एफडिआईलाई वान स्पट सेन्टरको प्रभावकारी सञ्चालन र निर्यातमा दिएको सुविधाले लगानीको वातावरण बनाउन सहयोग पुग्ने उहाँले अपेक्षा गर्नुभएको छ। सरकारले लिएको 7% आर्थिक वृद्धि दरको लक्ष्यलाई उहाँले पेचिलोको संज्ञा दिनुभएको छ। करिब 1 खर्बको पुँजी खर्च गरेर उक्त लक्ष्य हासिल गर्नु कठिन हुने उहाँको भनाइ थियो। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको आर्थिक विधेयक 2083 मार्फत मदिराजन्य पेय पदार्थको अन्तशुल्क दरमा वृद्धि भएको छ। कानुन आयोगले सार्वजनिक गरेको पुरानो दर रेट र नयाँ विधेयकको दर रेट तुलना गर्दा बियर, वाइन र कम शक्ति भएका मदिराको कर बढाइएको छ। बियरको अन्तशुल्कमा प्रति लिटर 15 रुपियाँ वृद्धि गरिएको छ। चालु आर्थिक वर्ष प्रति लिटर 240 रुपियाँ रहेकोमा नयाँ विधेयकले यसलाई बढाएर 255 पुर्याएको छ। अल्कोहल रहित बियरमा 100% वृद्धि भएको छ। पहिलो प्रति लिटर 45 रुपियाँ रहेकोमा अहिले 90 रुपियाँ पुर्याइएको छ। कन्ट्री बियर पहिले प्रति लिटर 48 रुपियाँ रहेकोमा अब 50 रुपियाँ कायम गरिएको छ। वाइनको अन्तशुल्कमा पनि वृद्धि गरिएको छ। 12 देखि 17 प्रतिशतसम्म अल्कोहल भएको वाइन पहिले प्रति लिटर 440 रुपियाँ रहेकोमा अहिले 490 रुपियाँ पुगेको छ। 17 प्रतिशतभन्दा बढी अल्कोहल भएको वाइनको अन्तशुल्क पहिले प्रति लिटर 535 रुपियाँ रहेकोमा अहिले 570 रुपियाँ पुर्याइएको छ। साके पहिले प्रति लिटर 516 रहेकोमा नयाँ अन्तशुल्क दर रेट अनुसार 540 देखि 570 सम्म कायम गरिएको छ। तर उच्च गुणस्तरका र धेरै अल्कोहल भएका प्रिमियम ब्रान्डका कडा मदिरा, विस्की, ब्रान्डी, रम, भोड्का मदिराको करमा भने खासै परिवर्तन गरिएको छैन। तर केही तल्ला तहका ब्रान्डमा वृद्धि देखिएको छ। कप्तान शुभमन गिलको शानदार शतकको मद्दतमा गुजरात टाइटन्स आइपिएल 2026 को फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको दोस्रो क्वालिफायरमा राजस्थान रोयल्सलाई 7 विकेटले पराजित गर्दै गुजरात उपाधि नजिक पुगेको हो। राजस्थानले दिएको 215 रनको लक्ष्य गुजरातले 8 बल बाँकी छँदा 3 विकेटको क्षतिमा पुर्यायो। गिलले 53 बलमा 104 रनको शानदार इनिङ खेले। साई सुदर्शनले 32 बलमा 58 रन बनाए। यी दुई मिलेर पहिलो विकेटका लागि 167 रनको साझेदारी गरेका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाएर 214 रन बनाएको थियो। वैभव सूर्यवंशीले शानदार ब्याटिङ गर्दै 47 बलमा 8 चौका र 7 छक्कासहित 96 रन बनाएका थिए। यसैको खेलमा पनि 97 रनमा आउट भएका उनी हिजो पनि शतकबाट चुके। रविन्द्र जडेजाले अभिजित 45 रन बनाए भने डोनोभन फेरारा 11 बलमा 38 रनको क्यामियो खेलेर not out रहेका थिए। अब गुजरातले उपाधिका लागि रोयल च्यालेन्जर्स बेङ्गलुरुसँग खेल्नेछ। फाइनल खेल आइतबार गुजरातकै घरेलु मैदान अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुनेछ। गुजरात पहिलो क्वालिफायरमा बेङ्गलुरुसँग पराजित भएको थियो। राजस्थानले पनि सनराइजर्स हैदराबादलाई पराजित गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। दक्षिण अफ्रिकामा बढ्दो विदेशी नागरिक लक्षित हिंसाका बीच घाना सरकारले आफ्ना 300 नागरिकलाई सुरक्षित रूपमा स्वदेश फिर्ता गरेको छ। दक्षिण अफ्रिका स्थित घानाको कूटनीतिक नियोगमा स्वदेश फर्कनका लागि निवेदन दिएका 800 भन्दा बढी नागरिकमध्ये 300 जनाको पहिलो टोली आक्रा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। विमानस्थलमा नागरिकलाई स्वागत गर्दै घानाका विदेश मन्त्रीले फर्काइएका व्यक्तिहरूमध्ये 26 जना भिसा सम्बन्धी कसुरमा दक्षिण अफ्रिकी जेलमा रहेका नागरिकहरू समेत रहेको बताएका छन्। लेबनानको दक्षिणी र पूर्वी क्षेत्रमा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणमा परि कम्तीमा 11 जनाको मृत्यु भएको छ। त्यस्तै दर्जनौँ व्यक्ति घाइते भएका छन्। लेबनानी अधिकारीहरूका अनुसार प्रभावित क्षेत्रहरूमा भग्नावशेष पन्छाउँदै जीवितहरूको खोजी तथा उद्धार कार्य जारी छ। दक्षिण लेबनानको सिडोन सहरस्थित एउटा आवासीय भवनलाई लक्षित गरी रातको समयमा गरिएको आक्रमणमा 5 जनाको मृत्यु भएको थियो भने 20 भन्दा बढी घाइते भएका छन्। केन्याको उत्तर पश्चिमी क्षेत्रमा रहेको एक विद्यालयमा बिहानको समयमा भएको भीषण आगलागीमा परी मृत्यु हुने विद्यार्थीको सङ्ख्या 16 पुगेको छ। आगलागीमा गम्भीर घाइते भएका थप 6 जना विद्यार्थीको उपचारका क्रममा मृत्यु भएपछि मृतकको सङ्ख्या बढेको प्रहरीले पुष्टि गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोस आदनोम गेब्रेससले प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको इबोला प्रकोपलाई अत्यन्त जटिल भएको संज्ञा दिएका छन्। द्वन्द्व, असुरक्षा, विस्थापन, खाद्य अभाव र समुदायमा व्याप्त अविश्वासका कारण यस घातक रोगको नियन्त्रण प्रयासमा गम्भीर चुनौती थपिएको उनको भनाइ थियो। कङ्गोको राजधानी पुगेका महानिर्देशकले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रभावित समुदायहरू एक्लो नभएको र उनीहरूको सहयोगका लागि WHO प्रतिबद्ध रहेको सन्देश दिन आफू यहाँ आएको बताएका छन्। चीनको सेन्झाउ 21 अभियानमा संलग्न 3 जना अन्तरिक्ष यात्रीहरू सफलतापूर्वक पृथ्वीमा फर्किएका छन्। सेन्झाउ 12 स्पेससिपको रिटर्न क्याप्सुल मार्फत उनीहरू सुरक्षित रूपमा अवतरण गरेका हुन्। यस अभियानसँगै चिनिया अन्तरिक्ष यात्रीको टोलीले अन्तरिक्षमा सबैभन्दा लामो समय बिताएर नयाँ कीर्तिमान समेत कायम गरेको छ। अन्तरिक्ष यात्रीहरू सवार उक्त क्याप्सुल उत्तरी चीनको भित्री मङ्गोलिया स्वायत्त क्षेत्रमा अवस्थित डेङफेङ अवतरण स्थलमा उत्रिएको थियो। क्याप्सुलबाट बाहिर निस्किएका तिनैजना यात्रीहरूको स्वास्थ्य अवस्था सामान्य र राम्रो रहेको चिनिया अधिकारीहरूले पुष्टि गरेका छन्। यस सफल अवतरणसँगै चीनको मानवयुक्त अन्तरिक्ष महत्वाकांक्षामा अर्को एउटा महत्त्वपूर्ण इट्टा थपिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:10 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।